आफ्नो मन्तव्य, छोटो मिठो मन्तव्य राखिदिन हुनको निम्ति पत्री शनिश्चरे नगरपालिका वडा नम्बर 7 का वडा सदस्य मणि कुमार लिम्बूज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालिका बहिनी। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र यस वाडामा आज आमा उपचार शिविरमा भेला हुने आमा बुवा, दिदीबहिनी, भाइ बहिनी, इष्टमित्र, पत्रकारज्यू लगायत सम्पूर्णलाई मेरो वाडाको तर्फबाट, मेरो तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। आज यो जुन एक हप्ताको लागि आमा उपचार शिविर राख्नुभएको छ, प्राथमिक उपचार भनेर यो जुन चाहिँ सबैभन्दा ठुलो कुरो त आत्मविश्वास, आफू बिरामले भन्दा पनि आफू विश्वासले बिरामलाई जित्ने भन्ने खालको एउटा यो जुन लेखाइ भनाइ अनुसार मैले देखेको छु। यो कुरोमा जसले जहाँ जहाँबाट जसरी सहयोग गर्नुभएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। किनकि अहिलेको युगमा यति धेरै भाइ बहिनीहरू आमा बुवाहरूको लागि सेवा गर्नुभएको छ, जुन खट्नुभएको छ, उहाँहरूको पनि आफ्नो व्यस्तता थियो होला, आफ्नो काम आफ्नो आफ्नै हुँदा पनि उहाँहरू यति लागेर उहाँहरूलाई बुवा आमाहरूलाई आज जो अशक्त हुँदै हुनुहुन्छ उहाँहरूको खुट्टा लागिरहेको छैन, हात लागिरहेको छैन, उहाँहरूलाई यति धेरै माया गरेर उहाँहरू खट्नुभएको छ। उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि हामीले पाउने भनेको दुईटा चिज छ। एउटा कुरो बाँच्दाखेरि राम्रो भएछ भने मर्दाको मलामी बाँच्दाको जन्ती भन्छ। एउटा म यसो सोध्छु, आज यति दुःख गरेर गर्दै गर्दाखेरि भोलि गएर दुःख गर्ने मान्छे हो यस्तो भयो अरे भन्दाखेरि सबैलाई दुःख नै लाग्छ। ओहो त्यो मान्छे सहयोगी थियो, मनकारी थियो, आज यस्तो भएछ भनेर सबैले चिनेर बसेकै नै राम्रो जस्तो लाग्छ। किनकि मान्छे भएर हामीले मरेर जाँदा लाने केही पनि छैन। जति म भनेर उफेर कराएँ, जति जोडेँ मेरो तेरो भन्ने गरे पनि जतिखेर हाम्रो यो म भन्ने शब्द सकिन्छ त छैन। अहिले म भनिरहेको छु, एकछिनमा हुन नि सक्छु, नहुनु नि सक्छु। त्यसले गर्दाखेरि जति पनि आफ्नो सोचलाई जति खकुलो बनाइन्छ त्यति नै ठुलो सबै साथीहरूसँग नजिक हुन सकिन्छ भनाइ नै छ। आफू भलो त जगत भलो। त्यो जस्तै आज यो जुन कार्यक्रम लिएर आमा बुवाहरूलाई टाढो टाढोबाट भेला गर्नुहुन्छ, सिटीमा ल्याउनु भएको छ, अड्डोमा ल्याउनु भएको छ, त्यहाँबाट बाटोबाट यहाँसम्म समाएर बोकेर सहायता गरेर उहाँहरूलाई आफ्नो जुन उपचारमा लानुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामीले गर्नु सक्ने वाडाको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट आउने दिनहरूमा पनि यस्तो कार्यक्रमहरू ल्याउनु भयो भने हामी पनि सहयोग गर्नेछौँ भन्दै आफ्नो प्रतिबद्धता जनाउँदै, किनकि धेरै खुसी लाग्यो आमा बाबाहरूलाई यति गर्दाखेरि। आउने दिनहरूमा हामी पनि लाग्नेछौँ, जुट्नेछौँ, हातमा हात सहयोग, काँधमा काँध मिलाएर तपाईँहरूलाई साथ सहयोग दिनेछौँ भन्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।